श्याम सुन्दर भगवानको। आज अर्को एक ठाउँमा पनि 5000 दान गरेर हामी, मेरो आदरणीय दाइ हुनुहुन्छ है, दाइलाई सल्लाह गर्नुपर्ने, दिने बेला के के घर सल्लाह पनि चाहिन्छ। अब दानको विषयमा पनि म हजुरहरूलाई भाषण सुनाउनेछु। परम परमात्मा परमेश्वरका अनुकम्पाले वृन्दावन बिहारी रासरासेश्वर भगवान श्री कृष्ण, आरण्यको पशुपतिनाथ भगवान, नाट्यश्वरी भगवती माताका कृपाले यो सत्सङ्ग शुभारम्भ भएको आज नवौं वर्ष। सबैले सबैलाई सम्मान गरेर ताली बजाउँ है। अब हाम्रो कृष्ण राणा दाईलाई मैले एक दिन यहाँ अनुरोध गरेर लिएर आएको थिएँ, याद गर्नुहोस्। सत्सङ्गमा यो सानो यो ठुलो भन्ने कहिले हुँदैन। असाध्यै ठुलो भगवानको भक्त, उहाँलाई सम्मान गरौँ। हाम्रो कृष्ण राणा सँगै आउनुभएको हाम्रो बुवा सिलवाल बुवा, अनि ज्येष्ठ नागरिक आदरणीय नेपाल सरकारको लामो समय सेवा, नेपाललाई सेवा गरेर निवृत्त हुनुभएको आदरणीय वन्दनीय पूजनीय हाम्रो सोमबहादुर थापा बुवा, धेरै अगाडिदेखि हाम्रो परिचय छ। एकदम उहाँको घरभित्र हामी समेत बस्ने बाटो। र यो संस्थालाई हामीले दिएको सुझावलाई अनुसरण गरेर बोल्न ठुलो कुरा होइन, बोली लागु हुनु चाहिँ ठुलो कुरा है। यो टोलवासी र विशेष गरी मैले लेखनाथ सरलाई अहिले पनि याद छ मलाई, बालकुमारी साधना केन्द्रमा जाँदाखेरि 70 सालभन्दा अझ अगाडि नै हुनसक्छ यो चाहिँ, त्यस्तै आसपासमा एउटा हजुरहरूको टोलमा एउटा सत्सङ्ग गर्ने अभ्यास गर्नुभयो भने योगभन्दा धेरै माथिल्लो स्तर हो, धेरै माथिको कुरा हो। त्यो भनेर योगलाई फेरि तल पारेको चाहिँ होइन है। योगस्थ कुरु कर्माणि सङ्गम त्यक्त धनञ्जय सिद्ध सिद्ध समो भूत्वा समत्वम योग उच्यते। आज मेरो झोलामा कोमल गीता पनि रहेछ। यही गीताको श्लोक, केही चिज पाउँदा र गुमाउँदा एउटै भावमा बस्नलाई योग भनिन्छ। हामीमा त्यस्तो कोही मान्छे छौँ होला न? नेभर, गाह्रो छ। केही चिज पाउँदा र गुमाउँदाखेरि एउटै भाव, हजुरको अलिकति अनुहार बिग्रिनु भएन, आँखा बिग्रिनु भएन, मन बिग्रिनु भएन, एउटै भावमा बस्न सकियो भने मात्र योग हुन्छ। जब योग हुन्छ आत्मा गएर परमात्मामा मिल्छ। योग भनेको जोड्नु हो। आदरणीय लेखनाथ सरलाई मैले त्यो सुझाव टक्र्याएको थिएँ। उहाँको त्यो ऊर्जा, उहाँले गर्न खोजेको, उहाँले सेवा गर्न खोजेको त्यो भाव एक दुईचोटि त्यहाँ हामी त्यो योग साधना केन्द्रमा भेट हुँदाखेरि मैले त्यो आफूलाई महसुस गरेर लेखनाथ पन्त सरलाई र उहाँको धर्मपत्नी हुनुहुन्छ राधिका दिदी, र उहाँलाई त्यो दिएको सुझाव सँगसँगै थियौँ हामी। आदरणीय वन्दनीय पूजनीय योग प्रसाद आचार्य दाई है, उहाँहरूलाई दिएको सुझावलाई जस्ताको तस्तै त्यही बेलै कार्यान्वयन गर्ने व्यक्तित्वलाई सम्मान गरौँ न है। जस्ताको तस्तै कार्यान्वयन गरेर आज 9 वर्षको भएछौँ हामी। हेर्नु, बच्चा जन्मेर 1 वर्ष लाग्छ, 10 वर्ष भएछ भने नि भयो सायद है, 9 महिना त लाग्छ नि हो। त आज हरेक महिनाको तेस्रो शनिबार यहाँ खचाखच पनि भइयो, खट्टाइ नटाइ भइयो। अहिले त अब श्रावणमा कोही कहाँ मन्दिरमा पुग्नु भएको छ, कोही कहाँ। अत्यन्त व्यस्त जिन्दगी हुन लाग्यो फेरि हाम्रो काठमाडौँको होइन सर, पहिला हजुरहरूको पाला जस्तो छैन। 1 मिनटको हिसाब हुन्छ। म नि एउटा यस्तै सत्सङ्गको कार्यक्रममा गएको थिएँ, त्यहाँबाट 12 बजे छुट्टी हुन्छ भन्ने लागेको थियो, 12:30मै आइपुगिन्थ्यो। साथी हुनुहुन्छ हाम्रो श्याम सर, त्यहीँ अगाडि नै, उहाँ र म सँगै थियौँ। 12:30 बजे आउँदा त 12 बजे भनेको थियौँ, त्यति बिग्न पर्दैन भन्ने लागेको थियो। म पनि समयको असाध्यै एक सेकेन्ड पनि हिसाब राख्ने मान्छे। योगमा जाने मान्छेले त अझ हरेक कुराको नियमको बोली व्यवहार सबैको अत्यन्त शालीन हुनुपर्छ भन्ने लाग्दछ। हजुरहरू आमा बुबा आदरणीय वन्दनीय पूजनीय व्यक्तित्वहरूप्रति हार्दिक नमन श्याम सुन्दर भगवानको। एउटा अत्यन्त मनोहर भजन सुनौँ अनि म 5-7 मिनट केही शास्त्रीय वचनहरू सुनाउँ है, नानीहरूलाई पनि काम लाग्ने।
श्री नरसिंहनारायण भगवानको। आदरणीय हाम्रो भागवताचार्य यहाँ आसन गरिसकेको छ। अब यो माइक चाहिँ उहाँलाई हस्तान्तरण गर्छु, उहाँबाट मिठो दिव्य प्रवचन सुन्न पाऊँ।
त्यसै गरी म थोरै धेर मुखले बोलेँ धेरै। आज 3 बजे हामी हजुरहरूलाई घर जाने सौभाग्य प्राप्ति हुनेछ। घर जाउँ लाग्छ कि यहीँ बस्नु लाग्छ हजुर? अनि किन 3 बजे छुट्टी गर्ने भने त? किन घरमा पीडा छ हजुर, पीडा छ। यो कुरो मलाई पनि थाहा छ, म पनि त्यही पीडित मध्येको एउटा भए। जय होस्, सबैको कल्याण होस्, मङ्गल होस्। र यो संस्थालाई चलाउने संस्थापक अध्यक्ष यो प्रसाद दाईको अत्यन्तै ठुलो योगदान छ। बुवालाई आज देखिनँ मैले।
आज पन्त गुरुको आमा आइसक्छ, कहिलेकाहीँ यता कहिलेकाहीँ यता।
हस्, जय होस्। सबै आमा बुबालाई नमन श्याम सुन्दर भगवानको। आमा बुवा सम्बन्धीको भजन एउटा गाउँला। अनि मसँगै यहाँ बस्नुभएको आदरणीय यज्ञ प्रसाद सुवेदी गुरु दोलखा निवासी, चलीकोट त धेरै पुग्नु भएको छ हजुरहरू। त्यो पुग्नुभन्दा अलिक 10 मिनट जति वरतिर बाटो मुनितिर उहाँको गाउँ छ। अहिले यहाँ हर हर महादेव उसै नै साउन, त्यहाँबाट हर हर महादेव। अघि त्यो कोटतिर हात पनि हाल्दै हुनुहुन्थ्यो, के गर्नु हेर्नु है त खै हामीलाई थाहै छैन। म त खस्न लागेको र यसो मिलाउनु हो कि भने। हाम्रो आदरणीय अत्यन्तै प्रेमी सत्सङ्गी, उहाँले टिचिङ पेसा लगभग कति वर्ष गरिबस्यो, 20-25 वर्ष है, 30 वर्ष बाबु नानीहरूलाई पढाएर हाई स्कुल प्लस टूसम्म पढाएको व्यक्तित्व अहिले चाहिँ त्यहाँबाट निवृत्त भएर यस्तै समाजसेवा सत्सङ्गको खोजीमा हाम्रो भेट भयो। हामी एकै ठाउँको मान्छे र पनि भर्खर मात्रै जोडिएका हौँ। 2-4 महिना भयो हामी जोडिएको, नजिकै गोलो गाउँ पल्लो गाउँकोमा
हामी टाढा भएर पनि पहिल्यै भएको
हो। त भाग्योदयेन बहुजन्म समर्जितेन, यो सत्सङ्गले धेरै कुराहरू जोड्दछ। हाम्रो एके दाइलाई पनि तालीले सम्मान गरौँ। प्रसाद सुवेदी। त्यसै गरी अहिलेसम्म यो सञ्चालन गर्नलाई जे जति हजुरहरूले सहयोग गर्नुभएको छ, हाम्रो क्यामेराम्यान आदरणीय व्यक्तित्वदेखि लिएर दामोदर पौडेलजीलाई सम्मानका साथ ताली भन भने टिभीमा आउनु नि सक्छ भत्त होइन।
दामोदर पौडेल,
अब त टिभीमा नि अनुहार नआयो भने भनिबस्यो, त्यो सरलाई थाहा छ किन त्यहाँ राम्रो आउँदैन।
दामोदर पौडेल, सुख शान्ति टेलिभिजन है,
सुख शान्ति टेलिभिजन हो। हस्, जय होस्, कल्याण होस्, मङ्गल होस्। हाम्रो त्यो प्रसारण कतिखेर आउँछ हामीलाई युट्युबतिर नै हालिदिनु होला, हाम्रो मोबाइलतिर नि आओस् बजोस्, घरका मान्छेले यसो देखाउन पायो भने ए हाम्रा घरकाले पनि केही गरेनन् भन्ने हुन्छ, नत्र पत्याउँदैन।
जानकारी है सबैजनालाई आउँछ हजुर, आउँछ।
त्यसै गरी हाम्रो हिराजी असाध्यै है, नाम मात्रै हिरा होइन, उहाँको काम पनि हिरा छ। याद गर्नु, नाम मात्रै हिरा राखेर हुँदैन। नाम सूर्यप्रसाद तर आँखा नदेख्ने मान्छे एकजना हाम्रो गाउँमा जो गरिब छ उसको नाम धनबहादुर राखेको हुन्छ यो संसारमा। सबैलाई सेवा गर्नेको नाम गरिबदास है, इन्डियाका व्यक्तित्वहरूको यस्तो नाम छ, उहाँ थाहा बुवालाई थाहा छ। त्यसकारण जे नाम र त्यही कर्म गरेको देखाएको छु मैले। हामी त 10औं 15औं वर्षको यो भनौँ न सत्सङ्गले जोडिएको, योगाले जोडिएको सारा कुराले हाम्रो हिरा श्रेष्ठज्यूलाई पनि म अत्यन्तै सम्मान गर्न चाहेँ मैले। उहाँको लगनशीलता, उहाँ रिसाएको आजसम्म देखाएको छैन। याद गर्नु नानीहरूले, सुन्नुहोस् है यहाँ कुरा। कहिलेकाहीँ हजुरहरू रिसाउनु भएको छैन? छैन छैन। त उहाँ चाहिँ रिसाएको मैले देखेको छैन आजसम्म। रिसलाई मार्न सक्यो भने यही हो सत्सङ्गको लाभ। पुरै निमित्यान्न बनाउन नसके पनि कम गर्दै गयौँ। सत्सङ्गले दिने भनेको त्यही नै हो, घमण्डलाई घटाउने, रिसलाई कम गर्ने, काम क्रोध लोभ मोह मद मात्सर्य यस्ता शत्रुहरू छन् हाम्रा शरीरमा। यसलाई घटाएन भने हामी दुई खुट्टे प्राणी हुन्छौँ। जय हाम्रो माइलाई भन्छ चिन्छु म, असाध्यै प्रेमी मान्छे सत्सङ्गको श्याम सुन्दर भगवानको कहाँ टिकाथली भन्दा नि अझ परबाट आउनुभयो, कुन ठाउँ? चाँगाथली। चाँगाथलीबाट आउनुभयो हाम्रो आदरणीय शुभ नाम के थियो दाइ?
शरण श्रेष्ठ, शोभा श्रेष्ठ भजन गायिका
शरण श्रेष्ठ, भजन गायिका शोभा श्रेष्ठ। ल हजुरलाई नि पहिला पहिला त दिनको नि आउँथ्यो हिरा अलिकति फोन नम्बर हरायो कि जस्तै कृष्णचन्द्र भगवानको हो। र केही केही कुराहरू सुनौ न होइन, हजुरहरूका पनि कुरा यो सत्सङ्गमा नै थाहा भयो एउटा कुरा। हजुरहरूलाई थोरै अलिकति म मोडेल पनि चेन्ज गराउन चाहन्छु, अहिले व्यक्तित्वहरूले सुनिबस्नुहोस् होइन। अब हाम्रा कुरा सुन्ने होइन, यस्ता बुवाहरूका कुरा सुन्ने, आमाहरूका कुरा सुन्ने, कहिले काहीँ बोर लाग्यो भने एउटा भजन गाइदेऊ न बाजे भनेर अराउने हजुरहरूले त्यहाँबाट हामीलाई। साँच्चै हो, त्यो बाहुनले भट्याउने र जजमानले सुन्ने गर्दा नि कोही मान्छे परिवर्तन भएको देखिनँ मैले, याद छ नि हजुरलाई। त्यसकारण थोरै शैलीमा पनि परिवर्तन गरौँ हामीले। राम्रो व्यक्तित्व कोही भइबस्छ अथवा बोल्न सक्ने, जान्ने, केही कसैसँग केही क्षमता हुन्छ, कसैसँग केही क्षमता हुन्छ होइन। राधिका दिदीसँग एउटा क्षमता छ, लेखनाथ सरसँग एउटा छ, योग प्रसाद दाईसँग अर्को छ, यहाँ के के दाईसँग अर्को होला, हिराजीसँग अर्को छ। यो नाम चिनेका व्यक्ति पो भने मैले, कसलाई बोलाउनु त्यहाँबाट होइन। त्यो एउटा राम्रो एउटा परिपाटी बनाउनु, पुराना पाका पुस्ताका कुरा सुन्ने, 10 मिनट त्यस्ता सबैभन्दा ज्येष्ठ नागरिकले केही सुनाउँदा आफ्ना जीवनका कुराहरू। त्यहाँ चार बाटोमा एउटा ज्येष्ठ नागरिक अग्र समाज भवन छ, त्यहाँ एकादशी एकादशी कार्यक्रम हुन्छ। त्यहाँ दुई तिनवटा एकादशीमा म पुगेर केही यस्तै आमा बुबाहरूलाई। हजुर हो, हस्, ए के नाम रे हजुर? ल हाम्रो सबैभन्दा ज्येष्ठ नागरिक ध्रुव आचार्य बुवा हुनुहुन्छ अरे है, उहाँलाई सम्मानका साथ ताली गरौँ ल। अगाडि ल्याएर दुई शब्द उहाँका जे उहाँले बस हामीलाई ज्ञान गुण दिनुहुन्छ त्यो हामीले ग्रहण। कमल पन्त दिदीको बुवा मधु आचार्य, आमा बुवाई हुनुहुन्छ है दुईजना। हजुर ल ठिक छ। अहिले त्यसो भए बुवालाई हो त्यहाँ राखेर मेरो माइक हस्तान्तरण गरेर 2-3 मिनट 4 मिनट केही सुनौँ न, हामीले पो हो त सिक्नुपर्ने हजुरहरूसँगबाट। अब हजुरहरू पाएको पुस्ता भेट्न पनि गाह्रो छ अहिले, धेरै कुराले हामीलाई छेक्छ, रोक्छ। आदरणीय बुबालाई यो माइक दिएको छ, सबैले ताली बजाएको।
आउँछ हामीलाई जति बेला एउटा फुलको थुङ्गा पनि।
उपलक्ष्यमा जुन यहाँहरूले जुन श्रद्धा गर्नुभयो त्यसमा धेरै धेरै तपाईँहरू सबैलाई धन्यवाद दिँदै मेरो स्वास्थ्य अलिकति ठिक नभएको हुनाले त्यतिमा।
हजुर हो, हुन्छ बुवा। आध्यात्मिक व्यक्तित्व हाम्रो थापा बुवाले भन्नुभयो, अब लोभ लालच केही नै नभएको व्यक्तित्व यो त आठौँ आचार्य है। हामी त 500 अघि दिँदैन घरमा गाली गर्छन् भन्दै हो नि। दान गर्दाखेरि घर सल्लाह चाहिन्छ, याद गर्नु है। हजुरलाई मन लाग्यो उतैबाट हरिसर मैले त घर दिएर आएँ बुढा भन्यो भने कुरा मिल्छ, मिल्दैन। त्यसकारण यस्तो व्यक्तित्वप्रति पनि हामीले नमस्कार गर्न पायौँ। त केही केही ज्ञान गुणका कुराहरू म हजुरलाई सुनाउने प्रयास गर्छु। नआत्तिनु दुःख पर्यो भनेर, दुःख पर्यो भनेर नआत्तिनु रे, नफुल्नु त्यस्तै सुखमा परेर। घमण्डले फुलेको मान्छे र हावाले भरेको बेलन आफै साँगुरिँदै जान्छ, हो कि? नआत्तिनु दुःख पर्यो भनेर, नफुल्नु त्यस्तै सुखमा परेर। प्रारब्ध हो मुख्य भनेर ठानी, राख्नु सधैँ एक समान बानी। धैर्य हुनु सिक्नु रे, धैर्य। त यी हाम्रा ज्ञान गुणका कुरा सबै सार निचोरेर भनिएको हो, यो त्यत्तिकै होइन, होइन? त केलाई मोक्ष भनिन्छ भनेपछि अब अझ त्योभन्दा अगाडि पाप के हो भन्ने बुझौँ है त। नबोल्नु अर्का कन मर्म पारी, नहिँड्नु अर्का कन तुच्छ पारी। सामान्य शब्द छन् तर मर्मस्पर्शी। जसबाट अर्का कन पीर लाग्छ, जान्नु कि त्यही हो घनघोर पाप। हजुरले गरेको कर्मबाट कसैलाई चोट पीर भयो उब्ज्यो भनेर पनि त्यही हो रे पाप। ल हेर्नु छन त नेपालीमा छ नि होइन, थाहा भयो कति गहिरा शब्द छन्। नबोल्नु अर्का कन मर्म पारी। हजुरको वाणीले कसैलाई चोट नपुगोस्। आहा उहाँका कुरा त सुनिरहँ जस्तो लाग्छ, यस्तो होस् न। वाणी गुणानुकथने श्रवणौ कथायाम हस्तौ च कर्मसु मनस्तव पादयोर्न स्मृत्यां शिरस्तव निवास जगत प्रणामी दृष्टि सतं दर्शने तु भवत्तनुनाम। भागवतको श्लोक हो यो। ती खरीका रुख ढलेको अर्ल्याम्मा भगवान कृष्णले त्यो बोखले घिसाएर जाँदा त्यो रुखबाट दुईटा दिव्य पुरुष निस्केर यो श्लोक उच्चारण गर्नुभएको हो। ती को थिए भनी बसिन्छ भने ती दिव्य पुरुष भनेका कुबेरका छोरा होइन। धनले कसरी मातिन्छ मान्छे त उसैका कुन के भन्छन् अनि त्यसपछि हो कुबेर त धनको मालिक हो कि, उसका छोरा। हेर्नु धनले कहाँ पुर्याउँछ, हामी धन कमाउनु पायो भने भनिन्छ नि, याद गर्नु मोबाइल आनन्दले गर है, सुन्दाखेरि आनन्द आउँछ। आधा छुटिहाल्छ, त्यो यता उता खिच्छु भन्नु के भन्नु, रेकर्ड गरेर चाहिँ लान्छ भन्ने जस्तो लाग्छ। त्यसो गर्दा पनि बस कुरा बुझिँदैन, रेकर्डमा आधा जान्छ, आफूले त्यो मिलाउँदा के गर्दा अहिसरण। धनले कहाँ पुर्याउँछ? कुबेरका छोरा धनको मदले मातिएर मदिरा पिएर नाङ्गै नुहाउँदै रहेछ पोखरी। बुझिबस्छु है, सुनाउ है, अत्यन्तै ध्यान दिएर सुन। आमा केही भयो, गाह्रो भयो पछाडि। अनि धनले मातिएर मदिरा पिएर निर्वस्त्र नुहाउँदै रहेछन्। उताबाट नारदजी आउनुभयो। यसो हेर्दा ओहो, हेर धनको बिजोग, नारदले थाहा पाइहाल्यो। नमस्कार गर्नु पनि छैन, अभिवादन पनि छैन, लुगा लाउनु पनि केही छैन। होइन, मान्छे मातेपछि कहाँ पुग्छ? ए कुबेरका छोरा नलकुबर मणिग्रीव भन्थे तिनीहरू, आज धनले मातिएर तिमीहरू गतिविधि, यो गतिविधिमा बुझ्यो, लुगा नलाउने भनेको कसले लाउँदैन, कि त पशु पन्छीले के रुख बिरुवाले। अहिले त कुकुरलाई त लाउन लाग्यो तिमीलाई, ताली बजाइबस्छ। त्यो लाज ढाक्नलाई लागि होइन, जाडो गर्नलाई है। लुगा लाउनुको अर्थ धेरै छ। लुगा नलाउने त रुख बिरुवाले हो। तिमीहरू 100 वर्षसम्म रुख भएर बस्न परोस्। नारदजीले त्यसो भन्नु। देवर्षि नारद उहाँले बोलेको मिथ्या हुन्छ। अझै त बाहुनदेखि डराउने मान्छे बाजेले बोले झुटो हुँदैन भने रुख भएर बसे ती नलकुबर मणिग्रीव 100 वर्षसम्म। पछि पश्चाताप गरे, प्रभु हामीले जानेनौँ, पछि आएको होसले काम लाग्यो। अनि 100 वर्षपछि भगवान कृष्णले गएर तिनीहरूलाई उद्धार गर्नु दिव्य पुरुष बने नि। अब 100 वर्षसम्म रुख बन्नु पर्यो एउटा धनको मदले गर्दा, याद गरिबस्नुहोस्। अनि भगवान कृष्णलाई पुकार गरे, वाणी गुणानुकथने श्रवणौ कथायाम हस्तौ च कर्मसु मनस तव पादयोर्नः स्मृत्यां शिरस्तव निवास जगत प्रणामी दृष्टि सतम दर्शनत्व भवत्तनुनाम। यसको अर्थ लाउँछु है म हजुरहरूलाई। अहिले हाम्रो माझमा आहा हाम्रो आदरणीय वन्दनीय पूजनीय व्यक्तित्व बलराम मैनाली, जय होस् कल्याण होस्, र हाम्रो रामप्रसाद हिन्दीले हस्, जय होस् कल्याण होस् मङ्गल होस् सुख शान्ति मिलोस्। अब यो मैले हजुरले भने चाहिँ किन बोलिनँ भने यहाँ सत्सङ्गमा पदको कुरै हो, चिनारीको लागि मात्रै। बलराम मैनाली भनेपछि चिन्छौँ हामी, रामप्रसाद हिन्दीले। यो पद प्रतिष्ठा मञ्च माइक मालाले मान्छेलाई भसाउँदै भसाउँदै अन्यथा भने होइन, मैले त यो 15 वर्ष अगाडिदेखि भन्ने मान्छे, यो केही पनि होइन। किन हो संसद सचिवालय सहसचिव चलाएर आएको व्यक्तित्व हाम्रो अगाडि, देशै आएर सचिव चलाएर आएको व्यक्तित्व नेपाल सरकारको छ। म राम्रोसँग चिन्दछु हजुरहरूभन्दा अगाडि चिन्छु। अनि यो पदको केही हिसाब छ त अहिले थाहा पाउनु? घर आएपछि च्यान्डेको बाउ नै भइहालिन्छ, भोन्टेकी आमा भयो श्रीमान नै हो, होइन र? यो दुनियाँले दिएका पद के थियो, पगरी गुत्तु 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 भारी बिछाउने बेला कति गाह्रो हुन्छ। त्यसकारण सादा जीवन उच्च विचार त्यसै भनेको होइन, त्यो भनेर त्यो भन्नु हुँदैन भने होइन, त्यस्तै मञ्चमा फेरि बोलाउँला नि। त्यसकारण अघि भन्दै थिएँ मैले, ती कुबेरका दुईटा छोरा अनि 100 वर्ष रुख भएर सक्यो तिनीहरूको। अनि कृष्णले त्यो गोखले घिसार्दै जाँदा ती रुख ढले गर्लम मरो अनि दिव्य पुरुष बने। अनि भगवानको स्तुति गरेका वाणी गुणानुकथने श्रवण कथन, प्रभु यो वाणी चाहिँ हजुरको गुणगान गाउनका लागि प्रयोग होस्। याद गर्नु है नानु, नोट गर्नु हजुर। भोलि के का लागि खर्च गर्नुपर्ने रहेछ?
गुणानुवाद, भगवानको गुण राम भन्नलाई बनेको जिब्रो हो यो, हराम भन्नलाई होइन। हामीले दुरुपयोग गऱ्यौँ, धनको दुरुपयोगले मान्छे कहाँ पुग्यो, बोलीको दुरुपयोगले कहाँ पुगिन्छ। श्रवण कथायाम भगवानका यस्ता चरित्रहरू सुन्नका लागि कान बनेका हुन्। तर दुरुपयोग गरिन्छ नि, कसैको कुरा काटौँ त यहाँ बेर त भएछ लु भन भन भन्छ मुखले, बेर भएर पनि सुन्न खोज्ने कस्तो कान होला, कानले फसाउँछ। यी कान चाहिँ हजुरका वर्णन, हजुरका गुणानुवाद सुन्नमा प्रयोग हुन्। भन्दैछ नि त्यो मुख चाहिँ के का लागि प्रयोग होस्? हजुरको गुण कीर्तन गाउनका लागि प्रयोग होस्। त्यो भनेको आमा भन्नलाई, बुबा भन्नलाई, राम भन्नलाई बोली प्रयोग होस्। कान चाहिँ हजुरका यस्ता दिव्य लीला चर्चाहरू कथा श्रवण गर्नका लागि प्रयोग हुन्। वाणी गुणानुकथने श्रवण कथन हस्तौ जो कर्म समस्तव पादयो। यी हात चाहिँ सेवाका लागि बनेका हुन्। कसैलाई बस यसो गरौँ त नमस्कार खान पनि अत्यन्त अत्यन्त लालयको हुन्छ यो शरीर, याद गरिबस्नुहोस्। मैले धेरै ठाउँ भन्ने गरेको छु, हजुर टोलमा निस्केर नमस्कार गर्दै हेर्नु त त्यो मान्छे आउँछ नमस्कार खान पाइन्छ भनेर भात पकाउँदै गरेको मान्छे नि बाहिर निस्किन्छ, ग्यारेन्टी हो, मैले प्रयोग गरेरै हेरेको छु। तर पहिला हजुरले नमस्कार गर्नु भने सेकेन्ड भरमा उनले नमस्कार फर्काइहाल्छ, खाइहाल्यो नमस्कार पाइएन र। पहिला आफूले दिन सिकाउन हजुर, अनि त उताबाट फर्किहाल्छ। हजुरले जे दिनुहुन्छ त्यही वापस हुने हो। गाली दिनुभयो भने गाली नै वापस हुन्छ, प्रेम दिनुभयो भने प्रेम नै वापस हुन्छ। जे रोप्यो त्यही फल्छ भनेको त्यही हो। हस्तौ जो कर्मसु मनस्तव पादयोर्न, यो शिर चाहिँ हजुरका लागि झुक्नका लागि प्रयोग। जय होस्, कल्याण होस्, मङ्गल होस्। हाम्रो नित्यनाथ सर भक्तपुर पतञ्जलि योग समितिका अध्यक्षज्यू, आदरणीय वन्दनीय पूजनीय व्यक्तित्वलाई आसन ग्रहणका लागि म अनुरोध गर्दछु। अघि नै रामप्रसाद सर र बलराम सरलाई सम्बोधन गरिसकेँ, सरलाई थाहा छैन। त्यो यो अघि खरिका रूपले भनेको सुनौ है, कति ठुलो ज्ञान छ यसमा, याद गरिबस्नुहोस्। वेदै सुन्न भनेर कान बनिए के गर्नु के कुण्डल। यो सत्सङ्गमा चाहिँ नित्यनाथ सरसँग पहिलोचोटि भेट भएको है, योभन्दा अगाडि हामी जय होस्, कल्याण होस्, मङ्गल होस्। तब वेद सुन्न ज्ञान सुन्न भनेर कान बनेका। हस्, नित्यनाथ सरलाई यहाँ मञ्चमा आसन ग्रहण गर्नका लागि अनुरोध गऱ्यौँ हामीले। सुनिता श्रेष्ठ जय होस्। अब बल्ल पो पुराण भनौँ भनौँ जस्तो लाग्यो, हाम्रा साथीहरू आउनुभयो भएर जय होस्। श्याम सुन्दर भगवानको सुनिता श्रेष्ठ यहाँ अगाडि आइदिनु होला। एउटा भजन सुनौ अनि म अघिको यो टुङ्ग्याउँछु है। एउटा भजन सुनौ, हाम्रो कृष्ण दाइले अत्यन्त राम्रो भजनमा हाम्रो अब नाचेर देखाउनु पर्छ है। योगा र योगीको पहिचान चाहिँ नाचबाट छुट्याउँछ मान्छे है। र कसले सबैभन्दा राम्रो नाच देखाउन यहाँ सक्नुहुन्छ।